मलाई कहिलेकाहीँ यदा कदा भन्ने गरिन्छ, पुष्कर शर्माको फ्यानहरू यस्तो खालको छ, सुरुदेखि अन्तिमसम्म उस्तै यति माया गर्छन्, म तँलाई 10,000 दिन्छु मेरो फ्यान बन्न भने पनि मान्दैनन्, कस्ता फ्यान हुन् भन्छन् के मलाई। पैसाले फ्यान किन्ने हो र? हो, मायाले किन्ने हो, बोली वचनले किन्ने हो, गीत सङ्गीत राम्रा गीत सङ्गीतले किन्ने हो, होइन र? हो कि होइन भन्नुहोस् त? हो, म सधैँभरि तपाईँहरू आभारी छु। एक बारको जीवन हो, यस्तै माया सधैँ गरिरहनु होला। म यही देशमा बिताउन चाहन्छु मेरो जुनी, र तपाईँले जबसम्म मलाई साथ दिनुहुन्छ है त, हुन्छ। ल अब भने म तपाईँलाई मेरो अन्तिम गीत सुनाउँछु। मेरो पनि भोलि अर्घाखाँचीको प्रोग्राम छ, फेसबुकतिर हेर्नु पनि भयो होला। अर्घाखाँचीको महोत्सवमा मेरो भोलि प्रस्तुति रहन्छ। त्यसले गर्दा तपाईँहरूसँग यो अन्तिम गीत सुनाएर मजाले नाचेर धुलो उडाएर म तपाईँहरूसँग बिदा लिन्छु। यसको लागि म मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यहाँ नाच्नको लागि आग्रह गर्छु। म पनि नाच्छु, तपाईँहरू पनि नाचिदिनुहोस् है। ल त्यहाँ पञ्चे बाजाको गीत छ, पालपाली माया भन्ने, त्यो गीत प्ले गरिदिनुहोस्। लयो मन त्यतै लयो क्यारम तो। यहाँ कतिले क्या राम्रो भनेको सुने, क्या राम्रो होइन क्यारम तो, बागलुङतिर बोल्ने भाषा हो कि यो। म पालपाली अनि गाउने देवी घरती बागलुङे भएर क्यारम तो भनेको है, मैले लेखेको गीत हो, सुनिदिनुहोस् है त। ल ढाँटेर हुन्छ। कला बहिनीले 22 वर्ष भन्नुहुन्थ्यो, कला बहिनी 22 वर्ष कि म 22 वर्ष? ल यो रमाइलो हो, उमेर कसैले ढाँटेर मिल्दैन, इनर्जी के हो भन्ने मात्रै कुरा हो। टन्न पानी खानुपर्छ कि है, फलफुल खानुपर्छ, त्यो बोतलमा भएको चिज खान हुन्न कि, त्यही भएर हो है। अझै एउटा अझै गाउनुहोस् भनेकोलाई मैले चाहिँ के बुझ्छु भने, मेरो डिक्सनेरीमा हामी तपाईँलाई यति धेरै माया गर्छौँ, यो संसारको कलाकारहरूभन्दा धेरै माया हामी तपाईँलाई गर्छौँ भनेको हो मेरो डिक्सनेरीमा है। वान्स मोर अझै गाउनुहोस् भनेको चाहिँ के, त्यसले गर्दा म अर्कोचोटि धेरै गीत गाउने गरेर अझै नयाँ गीतहरू लिएर आउँदैछु। मैले अर्को वर्ष यी पुराना गीतहरू भरिसके नगाउँ भन्ने विचारमा छु म। Thank you. म एउटा गीत चाहिँ गाउँछु ल, 5 मिनट जति है भन्दा। ल त्यहाँ झुम्के बुलाकी भन्ने ट्र्याक छ, मजाले उफ्रिउँ त, मजाले उफ्रिउँ त, डिजे सङ हो यो, मजाले उफ्रिउँ है त। म सेन्टिमेन्टल, रोमान्टिक, सालेजो, पञ्चेबाजा, आधुनिक, मलाई माफ गर भन्ने गीत गाउने मान्छे हो म पहिलाको। वचन एउटै होइन र हो, यो गीत गाउने मान्छे हो म। आधुनिक पनि गाउँछु, तर आजभोलि स्टेजमा चढेपछि नचाहेन भने खासै रमाइलो गरेन भन्ने चलन छ नि त होइन। रमाइलो नाच्नु मात्रै चाहिँ होइन है, यो चाहिँ मनमा लिनु होला। मेरो गीतमा मान्छे झुन्डेर मर्ने पनि थिए होइन, भाइरल हुनेहरू पनि छन् रोएर। त्यसले गर्दा विभिन्न किसिमको भेराइटी दिन्छु म। अब भने झुम्के बुलाकी है त, यो अन्तिम मनैदेखि धन्यवाद छ। विशेष गरी गैँडाकोट उद्योग वाणिज्य सङ्घ परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई सम्झेर माया गरेर यहाँ बोलाइदिनु भएकोमा सबैप्रति आभारी छु। सधैँका वर्षमा जस्तै फेरिका दिनमा पनि उहाँहरूको निमन्त्रणामा म यहाँ तपाईँहरूमा आज आउनेछु। यो बाचासँगै तपाईँहरू पनि सधैँ आउनुहोला, सबै आउनुहोला, सधैँ पुष्कर शर्मा कहिले आउँछ भनेर पर्खिनुहोला है। यति भन्दै सबैलाई हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूको मन मनमा म बस्नेछु, मेरो मन मनमा तपाईँहरू हुनुहुन्छ। सबैलाई मनैदेखि माया छ। सानो नानीले यहाँबाट हात हल्लाइरहेको रहेछ, एकदम thank you very much. सबैलाई माया छ, सबैलाई माया छ है त। ल thank you very much, thank you. म बिदा लिन्छु है। ल हात हल्लाइदिनु सबैले, सबैले। ल म हेर्छु है। Thank you very much, thank you, thank you very much.
Okay, पलपली माया निश्चल छ छैन।